आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 5 गते बुधबार, तदनुसार अगस्त 21 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। टिकटकको प्रतिबन्ध हटाउने तयारीमा सरकार, कमलामा पुलको माग गर्दै स्थानीय युवाद्वारा आमरण अनसन। सरकार रोजगारी सहित विकासको पक्षमा रहेको अर्थमन्त्री पौडेलको खुलासा। स्थानीय तहको उपनिर्वाचनबारे रणनीतिक छलफलमा रासोपा। निजामती सेवा ऐन संशोधन विधेयकप्रति थारू समुदायको विरोध र नेपाललाई हिन्दू राष्ट्र बनाउन अन्तिमसम्म लड्ने कालिदास बाबाको चेतावनी। अब समाचार विस्तारमा। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला पुलमा नयाँ पुल निर्माणको माग गर्दै सिराहाका स्थानीय आमरण अनसनमा बसेका छन्। कमलामा नयाँ पुल निर्माणको माग गर्दै आन्दोलित सिराहाका स्थानीय जनकपुर स्थित मुख्यमन्त्री कार्यालय अगाडि आमरण अनसनमा बसेका छन्। गत साता मात्रै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई नयाँ पुल निर्माणका लागि प्रक्रिया अगाडि बढाउने गरी 7 दिने अल्टिमेटम सहित उनीहरूले ज्ञापन पत्र बुझाएका थिए। तर मुख्यमन्त्रीले आफूहरूको मागलाई व्यवस्था गरेपछि आफूहरू आमरण अनसनमा बसेको आन्दोलनका अगुवाई गरिरहेका प्रवीण यादवले जानकारी दिए। मुख्यमन्त्रीलाई एक साता नयाँ पुल निर्माणका लागि संघ सरकारसँग पहल गर्न भनेका थियो उनले भने, तर त्यहाँबाट एक फोनसम्म नआएको र प्रदेश सरकारले कुनै गम्भीरता देखाएको छैन। उनीसँगै 9 जना सिराहाका स्थानीय आमरण अनसनमा बसेको जनाइएको छ। धनुषा जिल्लामा पछिल्लो समयमा साइबर अपराधका घटनाहरू बढ्दै गइरहेको पाइएको छ। धनुषा जिल्लामा नयाँ प्रकृतिका आपराधिक क्रियाकलापहरू हुँदै आए पनि साइबर अपराधका घटनाहरू भन्ने कमै संख्यामा हुने गर्थ्यो। तर पछिल्ला वर्षहरूमा साइबर अपराधका घटनाहरू धनुषा जिल्लामा बढ्दै गइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय धनुषाले सार्वजनिक गरेको गत आर्थिक वर्षको तथ्याङ्क अनुसार साइबर अपराध तथा अनलाइन ठगीका घटनाहरू धनुषामा 320 वटा भएको थियो, जसमध्ये 278 वटा घटना तालुकको कार्यालयमा पठाइयो भने 40 वटा घटना जिल्ला प्रहरी कार्यालय धनुषामै समाधान गरिएको प्रहरी उपरीक्षक तिवारीले बताए। उनले साइबर अपराधमा अनलाइन ठगीका घटनाहरू अत्यधिक संख्यामा हुने गरेको बताए। यसबाहेक सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने, गाली गलौज गर्ने जस्ता आपराधिक क्रियाकलाप समेत हुँदै आइरहेको बताए। सिराहाको धनगढी माई नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिकै मिलोमतोमा खानेपानी तथा सिंचाई बोरिङ जडानका लागि उपभोक्ताबाट रकम असुली भएको पाइएको छ। धनगढी नगरपालिका 11 का वडा अध्यक्ष अशोक श्रेष्ठले प्रति बोरिङ 30 देखि 40 हजार रुपैयाँ उठाएको उपभोक्ताहरूले आरोप लगाएका छन्। धनगढी माई 11 की उपभोक्ता उषा महतो, स्मिता मगर सहितका 6 घर परिवारले 7,000 को दरले रकम उठाएर वडा अध्यक्ष अशोक श्रेष्ठको निर्देशनमा स्थानीय पवन महतोलाई 40,000 रुपैयाँ बुझाएको बताएका छन्। उनले भने, पैसा जम्मा नगरेसम्म बोरिङ नदिने भनेपछि हामीले 7,000 का दरले उठाएर 40,000 पवन महतोलाई दियौं, त्यसमध्ये 10,000 फिर्ता गर्ने भनेका छन्, तर अझैसम्म फिर्ता भएको छैन। सोही वडाका सिंहेश्वर ठाकुर र घुर्नी देवी महतोबाट पनि 30-30 हजार रुपैयाँ उठाएको पाइएको छ। वडा अध्यक्ष श्रेष्ठले पैसा नबुझाएसम्म बोरिङ नदिने भनेपछि बाध्य भएर रकम बुझाएको ठाकुरले बताए। यस वडा मात्र होइन, वडा नम्बर 8 का उपभोक्ता उपेन्द्र महतोबाट पनि रकम असुल भएको पाइएको छ। रकम असुली मात्र होइन, समिति निर्माण पनि अपारदर्शी ढंगले गठन भएको स्थानीयहरूले बताएका छन्। पैसा उठाएको विषयमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार दाससँग आफू कहाँ पनि यस्तो गुनासाहरू आएको बताएका छन्। उनले भने, म कहाँ पनि यो कुरा आइरहेको थियो, मैले आफैले पनि खोजी नीति गरिरहेको छु। कुनै पनि उपभोक्तासँग रकम लिएको भन्ने पुष्टि भए रकम लिनेलाई कारबाही गर्छु। प्रमुख दासले समयमा काम सम्पन्न नभएकाले यो योजनाहरूको भुक्तानी समेत नभएको बताएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई छैठौं पटक प्रधानमन्त्रीको आकांक्षाले वर्तमान गठबन्धनको भविष्य तलमाथि नपारिदिन अनुरोध गरेका छन्। मंगलबार काठमाडौँमा नेपाली कंग्रेसका स्वर्गीय नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको दोस्रो स्मृति सभालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री बन्न भन्दा पनि इतिहास निर्माणको बाटोमा अघि बढ्न सभापति देउवालाई अनुरोध गरेका छन्। तपाई मेरो अभिभावक पनि हो, शेरबहादुर देउवालाई अनुरोध छ, अब तपाई छैठौं पटक प्रधानमन्त्री होइन इतिहास निर्माण गर्नुहोस्। कुनै चीजको आसक्ति राखेर यो गठबन्धन असफल नबनाउनुहोस्, उनले भने। महासचिव झाले नेपालका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले कमजोर भए लोकतन्त्र नै कमजोर हुने बताएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले कमजोर भयो भने डेमोक्रेसी कमजोर हुन्छ अनि हामी जस्ता विभेदमा पारिएका मान्छे झन कमजोर हुन्छौं, उनले भने। महासचिव झाले फेसबुक ट्विटमा लेख्ने बहसले शासन सत्ता प्रभावित हुने गरेकोमा चिन्ता व्यक्त गरे। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले मधेसमा विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था नगरे सम्पूर्ण विद्यालयहरू बन्द गर्ने चेतावनी दिएका छन्। रौतहटको गजुरा नगरपालिकाको खतबहियामा आजपाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शाहले यस्तो चेतावनी दिएका छन्। विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था सरकारले मधेसमा नगरेको बताउँदै यसबारेमा सरकार गम्भीर नभएको उनले बताए। मधेसको विद्यालयमा विद्यार्थीको चाप बढी छ, तर विद्यार्थीको अनुपातमा यहाँ शिक्षकको व्यवस्था सरकारले गरेको छैन। विद्यार्थीको अनुपातमा यहाँ विषयगत र तहगत शिक्षकको व्यवस्था गराउन सरकारको हामीले पटक पटक ध्यान आकर्षण गरायो, तर सरकार गम्भीर भएको छैन। आजपा अध्यक्ष शाहले भने, अब यस्तै हुने र यसै गरी चल्ने अवस्था भएन, हामी चुप लागेर बस्दैनौं। सरकारले यथाशीघ्र विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था नगरे बाध्य भएर हामी सबै विद्यालय बन्द गरेर आम शैक्षिक हडतालमा उत्रिन्छौं। हिजोको विरासत मधेसको राम्रो भएको र अरूलाई शिक्षा दिने मधेस आज किन पछाडि पर्यो भन्ने प्रश्न गर्दै शाहले मधेस मानव विकास सूचकाङ्कमा पछाडि पार्ने काम सिंहदरबारमा बसेर लुट मचाउनेहरू गरिरहेको आरोप लगाए। मधेसवादी दलका नेताहरू लुटतन्त्रको व्यापारमा लागेको र सिंहदरबारले मधेसलाई समृद्ध बनाउन नचाहेको बताउँदै शाहले अब शैक्षिक आम हडतालको विकल्प नभएको बताए। शिक्षा ऐनको मापदण्ड अनुसार तराई मधेसमा 50 विद्यार्थीमा एक शिक्षक हुनुपर्ने, पहाडमा 40 विद्यार्थी बराबर एक शिक्षक, हिमालमा 35 विद्यार्थी बराबर एक शिक्षक हुनुपर्ने प्रावधान रहेको छ। यो मापदण्ड निर्धारण गर्दा नै विभेदकारी रूपमा निर्धारण गरिएको छ, तर पनि यो मापदण्ड अनुसार तराई मधेसमा शिक्षकको व्यवस्था मन्त्रालयले गरेको छैन। मधेसको शिक्षाप्रति चिन्तित रहेका शाहले विगतदेखि नै मधेसको विकास, समृद्धि, सचेतनाको बारेमा चासो राख्दै आएका छन्। राज्यको कुदृष्टिले मधेस कुरूप बनेको र मधेसवादी दलका भ्रष्ट चरित्रका कारण मधेस बदनाम भएको बताउँदै मधेसको विकास समृद्धिका लागि यहीँका युवाहरू अग्रमोर्चामा आउनुपर्ने उल्लेख गरेका थिए। राजर्षि जनक विश्वविद्यालयको आंगिकको रूपमा पण्डित मंगल कुमार उपाध्याय बहुमुखी क्याम्पस गौरको मंगलबार एक समारोहबीच उद्घाटन गरिएको छ। राजर्षि जनक विश्वविद्यालयका उपकुलपति डाक्टर अमर यादवले क्याम्पस उद्घाटन गरेका छन्। उपकुलपति यादवले राजर्षि जनक विश्वविद्यालय मध्य प्रदेशमा एक मात्र संघीय विश्वविद्यालय रहेको बताउँदै 8वटै जिल्लामा आंगिक क्याम्पस खोल्ने र देशभरि क्याम्पसलाई सम्बन्धन दिने कार्य भइरहेको जानकारी गराएका छन्। उपकुलपति यादवले पण्डित मंगल कुमार बहुमुखी क्याम्पस गौरका लागि नगरपालिकाले गरेको सहकार्यका लागि धन्यवाद समेत दिएका छन्। यस क्याम्पसमा आगामी वर्षदेखि अन्य प्राविधिक शिक्षाको पढाइ थप्दै जाने विश्वास व्यक्त गरे। सो क्याम्पसले यसै शैक्षिक सत्रमा बीएससी एजी र बीबीए कोर्समा भर्ना लिइरहेको कुरा विश्वविद्यालयका डिन सत्यनारायण शाहले बताए। गौर नगर प्रमुख शम्भु शाहको अध्यक्षतामा भएको उद्घाटन समारोहमा नेकपा यसका केन्द्रीय सदस्य रेमन्त झा, राष्ट्रिय जनमुक्ति मोर्चाका केन्द्रीय सदस्य अनिल कुमार सिंह र पूर्व शिक्षक विजय किशोर झा र बिन्दा सहितले क्याम्पस स्थापनामा गौर नगरपालिकाले देखाएको अग्रसरताको सराहना गरेका थिए। सो अवसरमा शिक्षा क्षेत्रमा लामो समयसम्म योगदान गर्ने व्यक्तिलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा उप प्राध्यापक डाक्टर दीपक गुप्ता, विजय किशोर झा, बिन्दा सहनी र सीताराम चन्नौलाई दोसल्ला ओढाई सम्मान गरिएको गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष ठाकुरले जानकारी दिए।
प्रदेश सभाका सदस्यहरूले सभा बोलाउन माग गर्दै दबाब दिएपछि कोशी प्रदेश सभाको बैठक डाकिएको छ। कोशी प्रदेश सभाका सभामुख अम्बर बहादुर विष्टले भदौ 18 गतेका लागि सभा बोलाएका छन्। असार 8 गते प्रदेश सभाको बैठक स्थगित भएको थियो। बजेट पास भएपछि प्रदेश सभा सदस्य र दलका सचेतकहरूको दबावमा बोलाइएको छ। माओवादी केन्द्रले जनसरोकारका विषय र सरकारको कामबारे समीक्षा गर्न तत्काल प्रदेश सभा बैठक बोलाउन यसअघि नै माग गरेको थियो भने एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारीले पनि तत्काल बैठक बोलाउन सभामुखलाई आग्रह गरेका थिए। सभामुख विष्टले भने नेपाली कंग्रेस सरकारमा सहभागी नभएको र उनलाई सत्तामा राख्ने कि प्रतिपक्षमा राख्ने समस्या हुने भन्दै बैठक राख्न आनाकानी गर्दै आएका थिए। तर एमालेका सांसदहरूले पनि बैठक राख्न दबाब दिएपछि सभामुखले बैठक बोलाएका छन्। बजेट कार्यान्वयनको विषय, दैविक प्रकोप, प्रदेशमा भएको क्षति र जनसरोकारका विषयमा छलफल गर्नुपर्ने भन्दै नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले अघिल्लो साता नै तत्काल प्रदेशसभाको बैठक राख्न माग गरेका थिए। सरकारले भने नेपाली कंग्रेस पनि मन्त्री परिषदमा सहभागी भएपछि बैठक राख्ने बताउँदै आएको थियो। प्रदेश सभा सभामुख अम्बर बहादुर विष्टले भने आफूलाई प्रदेशसभा बैठक बोलाउन कुनै समस्या नभए पनि केही प्राविधिक अप्ठ्यारो रहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमणमा अन्यल देखिएको छ। भदौ 18 र 19 गते थाइल्याण्डमा छैठौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास शिखर सम्मेलनको आयोजना गर्ने तयारी थियो। प्रधानमन्त्री जाने भनिएको यो बैठक नै अन्यलमा देखिएको छ। थाइल्याण्डको प्रधानमन्त्री हेरफेर, बंगलादेशको आन्तरिक विवाद, म्यानमारमा आन्तरिक द्वन्द्व, श्रीलंकामा प्रधानमन्त्रीको चुनाव लगायतका विषय लिएर बिमस्टेक सम्मेलनमा असर पर्ने देखिएको छ। मुख्य आयोजक देश थाइल्याण्डमा 4 दिन अगाडि प्रधानमन्त्री परिवर्तन भएको छ। थाइल्याण्डका प्रधानमन्त्री श्रेथा थाभिसिनलाई त्यहाँको संवैधानिक अदालतले गत साउन 30 गते पदमुक्त गरेको थियो। उनको स्थानमा पेतोत्राङ सिनावात्रा प्रधानमन्त्रीमा नियुक्त भएकी छन्। उनी प्रधानमन्त्रीमा नियुक्त भएपछि बिमस्टेक बैठकको बारेमा कस्तो नीति लिने भनेर अझै स्पष्ट भएको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार थाइल्याण्डमा हुने भनिएको बिमस्टेक बैठक नै अहिलेसम्म टुङ्गो लागेको छैन। यसले प्रधानमन्त्री ओलीको थाइल्याण्ड जाने कार्यतालिका प्रभावित बनेको छ। बिमस्टेक सम्मेलन हुने अब 2 सप्ताह मात्र बाँकी छ, तर त्यसको तयारी केही देखिएको छैन। यता प्रधानमन्त्री ओली जाने कुरा भइसकेपछि त्यहाँको आन्तरिक तयारी पनि चलिरहेको थियो, तर थाइल्याण्डको राजनीतिक परिवर्तन तथा अन्य सदस्य राष्ट्रहरूमा देखिएको विवादका कारण बिमस्टेक प्रभावित हुने देखिएको छ। थाइल्याण्डमा साउन 17 गते सम्मेलनको एउटा तयारी बैठक बसेको थियो। त्यसपछि यता कुनै बैठक बसेको छैन। साउन 7 गते बिमस्टेकको विदेश मन्त्री स्तरीय बैठक भारतमा बसेको थियो। सो बैठकमा थाइल्याण्डका विदेश मन्त्री मारिस साङ्ग्याङपोङसाले बैठकमा हुने शिखर सम्मेलन सफल बनाउन सबैमा आग्रह गरेका थिए। सम्मेलनको तयारी तीव्र रूपमा चलिरहेको थियो। थाइल्याण्डका प्रधानमन्त्री हेरफेरले तयारी प्रभावित भएको छ। यता बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि अन्तरिम सरकारको प्रधानमन्त्रीमा मोहम्मद युनुस नियुक्त भएका छन्। त्यहाँको राजनीतिक अवस्था अझै सामान्य भएको छैन। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग युनुसको राम्रो सम्बन्ध छैन। त्यसकारणले पनि बंगलादेशका प्रधानमन्त्री युनुस बिमस्टेक सम्मेलनमा भाग नलिने आशंकाहरू भइरहेका छन्। श्रीलंकामा सेप्टेम्बर 21मा प्रधानमन्त्रीको चुनाव छ। त्यसअघि हुने बिमस्टेक सम्मेलनमा उच्च स्तरीय सहभागिता हुनेमा आशंका व्यक्त गरिएको छ। उता म्यानमारको द्वन्द्व समाधान भएको छैन। अहिले आएर बाढीले तबाही मचाएको छ। लाखौं जनता त्यसबाट प्रभावित भएका छन्। यी सब विषयले बिमस्टेक सम्मेलन प्रभावित हुने आशंका गरिएको छ। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण थाइल्याण्डबाट सुरु हुने भनिएको थियो। उनी थाइल्याण्ड नगएपछि भारत भ्रमणमा जाने सम्भावना बढेको बताइएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण भदौभित्रै हुने सम्भावना बढेको छ। भारत भ्रमणबाट आएपछि उनी अमेरिकामा हुने संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन जाने बताइएको छ। असोज 10 गते महासभामा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाएको स्पष्ट पारेका छन्। राजधानीमा आयोजित नेपाली कंग्रेसका स्वर्गीय नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको दोस्रो स्मृति सभालाई सम्बोधन गर्दै उनले कंग्रेस र एमालेको गठबन्धन कुनै पनि पार्टीको विरुद्धमा नभएको स्पष्ट पारेका छन्। उनले कंग्रेस र नेकपा एमालेको गठबन्धन बनाउन कसैले दबाव नदिएको पनि बताए। त्यस्तै देउवाले संविधान संशोधन सबै दलहरूको सल्लाह सुझावमा नै हुने भएकाले कुनै पनि शंका उपशंका नगर्न आग्रह गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने लगायत विषय संविधान संशोधनको एजेन्डा भित्र पर्ने बताए। उनले थपे, संविधान संशोधन षड्यन्त्र गरेर होइन, सबैसँग सल्लाह गरेर गरिने कुरा हो। केपी शर्मा ओली र मेरो बीचमा भएको सहमति कसैको दबावमा होइन। सभापति देउवाले अहिलेको गठबन्धनले नेपालको भोलिको राजनीति र भविष्यलाई योगदान दिने समेत दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मंसिरमा प्रस्ताव गरिएको स्थानीय तहको उपनिर्वाचनमा सहभागिताबारे छलफल गर्ने भएको छ। पार्टीको बुधबार बस्ने केन्द्रीय समितिको बैठकमा स्थानीय तह उपनिर्वाचनबारे रणनीतिक छलफल गर्ने एजेन्डा तय भएको पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। 2079को स्थानीय तह निर्वाचन पश्चात रास्वपा स्थापना भएको हो। सोही वर्ष भएको केन्द्रीय निर्वाचन बाहेक रास्वपाले प्रदेश संरचनामा पनि चुनाव लडेन। यस हिसाबले प्रतिनिधि सभा बाहेक अन्य दुई तहको संरचनामा रास्वपा प्रतिनिधि विहीन छ। यस्तो अवस्थामा आसन्न स्थानीय तह निर्वाचन लड्ने कि नलड्ने भनेर पार्टीले रणनीतिक छलफल केन्द्रीय समितिबाट अघि बढाउने तयारी भएको बुर्लाकोटीले बताए। मूलत रणनीति तय गर्ने विषय नै हो। पार्टीले चुनावमा कसरी भाग लिने वा नलिने, उम्मेद्वारको के गर्ने भन्ने विषयमा छलफल हुन्छ। बुर्लाकोटीले भने, अघिल्लो बैठकमा नै छलफल गर्नुपर्ने थियो, तर समय अभावका कारण सम्भव भएन। बुधबारको बैठकमा समग्र विषयमा छलफल हुन्छ। निर्वाचन आयोगले मंसिरको दोस्रो सातातिर उपनिर्वाचन गर्दा ठिक हुने प्रस्ताव सरकार समक्ष गरेको छ। आयोगले उपनिर्वाचनलाई ध्यानमा राखेर उमेर पुगेका नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गराउन साउन 29 गते सूचना जारी गर्दै सार्वजनिक आह्वान गरिसकेको छ। आयोगका अनुसार 35 स्थानीय तहमा उपनिर्वाचन गर्नुपर्ने हुन्छ। काठमाडौँको किर्तिपुर नगरपालिकामा प्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेख महाबु गाउँपालिकामा अध्यक्ष पद रिक्त रहेको छ। त्यस्तै जाजरकोटको नलगढा गाउँपालिकामा उपप्रमुख तथा दोलखाको गौरीशंकर गाउँपालिका र बाजुरा सुमी कार्तिक खापर गाउँपालिका र हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्ष पद रिक्त रहेको छ। यसबाहेक 7 प्रदेशका 28 वटा वडामा अध्यक्ष पद रिक्त रहेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था अनुसार एक वर्षभन्दा बढी समयावधि बाँकी रहेको जुनसुकै रिक्त पदमा प्रतिनिधि चयनका लागि निर्वाचन गराउनु पर्ने हुन्छ। रास्वपालाई मंसिरमा हुने उपनिर्वाचनमा जितेर स्थानीय तहमा जनप्रतिनिधि सहितको संगठन पुर्याउने अवसर हुन सक्छ। त्यसैले पनि केन्द्रीय समिति बैठकबाट आवश्यक रणनीति तर्जुमा गरेर अघि बढ्ने तयारी पार्टीले गरेको नेताहरू बताउँछन्। तर 15 वैशाखमा भएको इलाम उपनिर्वाचनको नतिजा र पार्टीभित्र उत्पन्न कतिपय विवादको असर उपनिर्वाचनमा कस्तो असर पर्छ भनेर गहन छलफल हुने नेताहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली राजनीतिमा निष्ठा, नैतिकता र स्वच्छताको अभाव भएको बताएका छन्। मंगलबार कंग्रेस नेता स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवसका अवसरमा आयोजित राजनीतिमा निष्ठा र नैतिकता विषयक अन्तर्क्रिया कार्यक्रममा नेपालका राजनीतिक दलका नेतामा निष्ठा, नैतिकता र स्वच्छ आचरण जरुरी रहेको उनले बताएका छन्। तबसम्म हामी जनता र देशका निम्ति समर्पित भएर अघि बढ्न सक्दैनौं। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले भने, हामी त्यो अनुरूप रूपान्तरण हुँदैनौं भन्ने अरूलाई पनि रूपान्तरण गर भन्ने हक राख्दैनौं। उनले प्रदूषित राजनीतिलाई परिवर्तन गर्ने जिम्मेवारी नेता र दलहरूमा आएको पनि बताए। उनले समाजवादको भिन्न भिन्न परिभाषा हुने गरेको भन्दै आफूहरूले भनेको समाजवाद एक दलीय वा दुई दलीय व्यवस्थाबाट सम्भव नहुने बताएका थिए। कंग्रेस र एमालेका दुईवटा ठूला नेताले मध्यरातमा हस्ताक्षर गरेर संविधान संशोधन सम्भव नभएको भन्दै नेता नेपालले कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली बीचको सहमतिले समस्या समाधान नहुने र नेताहरूले पनि नगर्नुपर्ने बताए। उनले संविधानले के दिएको र नदिएको भन्ने बारे छलफलको विषय बन्न सक्नेमा आफ्नो फरक मत नरहेको पनि बताए। तर मध्यरातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन, त्यो गर्नुपर्ने हो भन्ने खुल्ला बहस गरौं नेपालको भनाइ छ। कार्यक्रममा नेपालले स्वर्गीय गिरीले नेपाली राजनीति र समाजमा पुर्याएको योगदानको चर्चा गर्दै गिरीको अभाव खड्किएको अनुभव भइरहेको बताएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता नै नेपाली राजनीतिको चुनौतीका रूपमा रहेको बताएका छन्। कंग्रेस नेता स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता चुनौतीका रूपमा रहेको बताएका छन्। साथै उनले नेपाली समाजमा नेपाली नागरिक र राज्य जोड्न नसकेको पनि बताए। जबसम्म नागरिक र राज्य जोड्दैन तबसम्म लोकतन्त्र सफल हुन सक्दैन पोखरेलको भनाइ छ। उनले कुनै पनि देश सफल हुन राज्य र नागरिक बीचको सम्बन्ध पनि राम्रो हुन जरुरी रहेको बताए। महासचिव पोखरेलले समानुपातिक र समावेशितालाई परिवर्तन गर्ने खोजीमा लाग्नुपर्ने मान्यता कंग्रेस र एमालेको रहेकोले माओवादीले पनि त्यसमा असहमति राख्न नसक्ने बताएका थिए। महासचिव पोखरेलले विकास र समृद्धिका लागि धेरै दल नभए बलिया राजनीतिक दल आवश्यक रहेको भन्दै सोही कारण दुई पार्टी कंग्रेस र एमाले बीच सहकार्य र सहमति गरिएको बताएका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको घट्दो क्रमले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा परेको बताएका छन्। काठमाडौँमा मंगलबार विकासका लागि वित्त सम्बन्धी संवाद भविष्यमा हुने शिखर सम्मेलनका लागि नेपालको मार्ग विषयक कार्यक्रममा बोल्दै उनले विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको बताएका थिए। आन्तरिक स्रोतको अभावमा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य क्षेत्रको स्रोतको अधिकतम उपयोग गर्ने गरी विकासप्रतिको खाका तय गर्नुपर्ने अवस्था सिर्जना भएको अर्थमन्त्रीको भनाइ छ। कुल गृहस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि त्यसलाई दिगो बनाउनु पर्ने चुनौती रहेको बताए। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट आउने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून रहेको अर्थमन्त्रीको भनाइ छ। सार्वजनिक ऋणको भार बढ्दै गएको, विकासका लागि स्रोतको जोहो गर्ने कुरा चुनौतीपूर्ण बनेको उनले बताए। उनले राजस्वको अधिकांश हिस्सा सार्वजनिक ऋण भुक्तानीमा लगाउनु पर्ने बाध्यताले सामाजिक सुरक्षा तथा विकासका गतिविधिमा सरकारको लगानी संकुचित हुने अवस्था रहेको बताए। यसले दिगो विकासको लक्ष्य प्राप्ति गर्ने संकल्पलाई टाढा धकेल्ने चुनौती बढेको उनले बताए। नेपाल सरकारले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई नेतृत्वदायी भूमिकामा राखेको उनले बताए। सरकार निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न आवश्यक वातावरण बनाउन तयार रहेको भन्दै उनले निजी पुँजी आकर्षित गर्ने गरी विकासको खाका निर्माण गर्ने बताए। सरकार रोजगारी सहितको विकासको पक्षमा रहेको बताए। युवा श्रम शक्तिलाई बजारको माग अनुकूल स्वदेशमै रोजगार वा स्वरोजगार बनाउन र रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रयासरत रहेको बताएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्वास्थ्य शिक्षा सर्वसाधारणको पहुँचबाट टाढा रहेको र सरकारी शैक्षिक संस्थामा पैसा नभए पढ्नै नसक्ने अवस्था आएको बताएका छन्। मंगलबार सुनकोशी इन्द्रावती समाज सिन्धुपाल्चोकले काठमाडौँको महाराजगञ्जमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो क्षेत्रबाट स्वास्थ्य सेवा वातावरण सहज बनाउन आग्रह गरे। नेता कोइरालाले स्वास्थ्य सेवा जनताको पहुँचबाट टाढा भएको बताए। सरकारी अस्पतालहरूमा समेत जनताले सेवा लिन नसक्ने अवस्थामा आएकोमा कोइरालाले चिन्ता व्यक्त गरे। आईओएम टिचिङ वीर अस्पतालमा समेत जनताले पैसा तिरेर उपचार गर्न सक्ने अवस्था छैन। अन्य निजी अस्पतालमा झन जनताले कसरी सेवा लिनु उनले भने। नेता कोइरालाले स्वास्थ्य प्रणालीलाई सरल र सहज कसरी बनाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने बताएका थिए।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेसले सहमति गरेपछि इमान्दारितापूर्वक पालना गर्ने बताएका छन्। पार्टीका प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दा प्रचण्डले इमान्दारीका साथ समझदारी कार्यान्वयन नगरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री बन्ने अवसर गुमाएको बताए। उनले भने, प्रचण्ड पछिको प्रधानमन्त्री माधव नेपाल र त्यसपछि पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। माओवादी र समाजवादीसँग सहकार्य गरेर 2084 सालसम्म सँगै जाने भनिसकेपछि कंग्रेसलाई आगामी निर्वाचनसम्म एक्लै प्रधानमन्त्री बन भनेर पटक पटक आएको प्रस्ताव स्वीकार गरेनौं, तर हामी समझदारीमा बाँधिएका थियौं। पटक पटक समझदारी गरेपछि हामी इमान्दार भयौं। हामीले इमान्दारिता राख्यौं, हाम्रो इमान्दारितालाई कमजोरी नठान्नु। उनले एमाले र माओवादीसँग रहन नसक्ने कुरा पटक पटक प्रमाणित भइसकेकोले कंग्रेस एमाले मिल्नुको विकल्प नभएको बताए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि प्राविधिक कर्मचारीहरूको समस्या छिट्टै समाधान हुने बताएका छन्। मन्त्री अधिकारीले पत्रकारसँग भेटघाटका क्रममा कृषि प्राविधिक कर्मचारीहरूको समस्या समाधान हुने बताएका छन्। मन्त्री अधिकारी नियुक्ति भएको 35 दिनमा पत्रकारसँग भेटघाटका क्रममा अब आउने क्याबिनेटबाट कृषि कर्मचारीको समस्या समाधान हुने भनाइराखे। मन्त्रालयमा धरनामा बसेका आन्दोलनरत 378 जना कृषि प्राविधिक कर्मचारी मध्ये 129 जनाको पद दर्ता गरिने भएपछि आन्दोलन स्थगित भएको छ। 2075 सालमा संघीयतामा कर्मचारी समायोजन गर्दा 378 जना कृषि प्राविधिक कर्मचारीको पद दर्ता हुन सकेको थिएन। सो पद दर्ता नहुँदा ती सबै कर्मचारीको वृद्धि विकास हुन नसकेकोले उनीहरू 43 दिन मन्त्रालयको प्रवेशद्वारमा धरनामा बसेका थिए। 2075 सालमा समायोजन हुँदा पद दर्ता नहुँदा 6 वर्षदेखि पदपूर्ति प्रक्रिया रोकिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। मंगलबार बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री आचार्यले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 70 जना प्रदेश सभा सदस्यले मत दिए। 87 सदस्यीय प्रदेश सभा मुख्यमन्त्रीले पाएको मत करिब 2/3 हो। आचार्यले राखेको प्रस्तावको विपक्षमा जम्मा 11 जनाले मत दिए भने 5 जना अनुपस्थित थिए। नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन बनेपछि गत साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनलाई एमालेका 29, कंग्रेसका 27, नागरिक उन्मुक्तिका 4, लोसपा र जनमतका 3-3, जसपाका 2, जसपा नेपालका 1 र स्वतन्त्र गरी 70 प्रदेश सभा सदस्यले विश्वासको मत दिएका छन्। 87 सदस्यीय प्रदेश सभामा माओवादी केन्द्रका 11, राप्रपाका 4 र एकीकृत समाजवादी र जनमोर्चाका 1-1 सांसद प्रतिपक्षमा छन्। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न ल्याएको विधेयकप्रति थारू समुदायले असन्तुष्टि जनाएका छन्। विधेयकको खाकामा आफूहरूको जनसंख्याको आधारमा पाउनुपर्ने समावेशी प्रतिशत उल्लेख नगरिएको थारू समुदायको गुनासो छ। सोहीप्रति असन्तुष्टि जनाउँदै उनीहरूले मंगलबार सुदूरपश्चिम प्रदेश सभा धनगढी अगाडि धरना दिएका छन्। सो क्रममा उनीहरूले महिलाहरूको लागि आरक्षित 33% प्रतिनिधित्वमा पनि 18% थारू राणा थारू महिलाहरूलाई समावेश नगरिएको भन्दै असन्तुष्टि पोखे। यसअघि विरोध स्वरूप जनसंख्याको आधारमा समावेशी कोटा निर्धारणको माग गर्दै मुख्यमन्त्री, सभामुख लगायतलाई ज्ञापन पत्र बुझाएका थिए, तर सुनवाई नभएको भन्दै धरना सहित विरोधको कार्यक्रम सार्वजनिक गरेका छन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै थरुवान राष्ट्रिय मोर्चा कैलालीका संयोजक माधव थारूले प्रदेश सभामा संशोधनको लागि पेश गरिएको खाकामा 18% हुनुपर्नेमा 15% मात्रै उल्लेख गरिएको विरोध जनाएको बताए। आफूहरूले जायज मागलाई प्रदेश सरकारले व्यवस्था गरे कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिएका छन्। त्यस्तै राणा थारू समाजका केन्द्रीय अध्यक्ष समेत रहेका संविधान सभा सदस्य कृपा राम राणाले विभिन्न आन्दोलनको जगमा नेपालको संविधानले पछाडि पारिएको वर्ग समुदायलाई मूलधारमा ल्याउन आरक्षणको कोटा सुनिश्चित गरेको बताए। आफूहरूको विगतमा 17%बाट 13% प्रतिशतमा झारेर उपेक्षा गरेको र पुनः 15%मै सीमित पार्ने खेल भइरहेकोले विरोधमा उत्रेको बताए। थारू कल्याणकारी सभा, राणा थारू समाज, थरुहट थरुवान राष्ट्रिय मोर्चा लगायतले आह्वान गरेको सो धरनालाई मुख्यमन्त्री कमलबहादुर शाहले सम्बोधन गरेका छन्। उनले आफू समावेशी सिद्धान्त र निर्धारण गरिएको कोटाप्रति संवेदनशील रहेको बताउँदै संसदमा टेबल भएको ऐन संशोधन विधेयकमा थारू राणा थारू समुदायको माग सम्बोधनको लागि प्रतिबद्ध रहेको बताए। माग सम्बोधनको लागि समिति बनाएर काम गर्ने मुख्यमन्त्री शाहले आश्वासन दिएका थिए। 2079 माघ 24 गते सर्वोच्च अदालतले सरकारी सेवाको भर्नामा थारू समुदाय सहितलाई छुट्टै आरक्षण कोटा तोकेर भर्ना खुलाउन फैसला गरेको थियो, जसको मुख्य आधार जनसंख्यालाई मान्नुपर्ने माग गरिएको थियो। सर्वोच्चले सरकारको नाममा 9 महिनाभित्रै संघीय निजामती ऐन बनाउनु पर्ने परमादेश जारी गरेको थियो। भारतका प्रसिद्ध धर्मगुरु कालिदास बाबा स्वामी 1008 कृष्णानन्दजी महाराजले पशुपतिमा गएर चन्दन लगाउने नेपालका नेताहरूले संसदमा गएर धर्मनिरपेक्षताको माग गर्नु अस्वाभाविक भएको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै उनले नेताहरूले आफूलाई भेट्न पशुपति कोटी होममा आएर चन्दन लगाएको उल्लेख गरे। उनले चन्दन लगाएर संसदमा जाने अनि धर्मनिरपेक्षताको माग गर्ने भूल नगर्ने अनुरोध समेत गरे। उनले भने, पशुपतिमा धेरै नेता वा सांसदहरू आउनुभयो, मैले उहाँहरूलाई भने यहाँ आएर चन्दन लगाएर संसदमा गएर धर्मनिरपेक्षताको माग गर्ने भूल नगर्न अनुरोध गरेको छु। उनले अहिले नेपालमा विभिन्न अनैतिक काम र भ्रष्टाचार भइरहेको कारण राष्ट्र जर्जरको अवस्थामा रहेको बताए। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नका लागि अन्तिम साससम्म लड्ने उनको प्रतिबद्धता थियो। उनले आफूले हिन्दू गणतन्त्र नचाहने, हिन्दू बौद्धिक सनातन धर्म नै चाहिरहेको भन्दै यदि त्यो भएन भने शान्तिपूर्ण आन्दोलनमा समेत उत्र्ने चेतावनी दिए। सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 कार्तिक 23मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। त्यस लगतै कार्तिक 27मा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथेलोको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले कंग्रेस, एमाले सहितका दलसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानून र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र सो प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्ने बारे आवश्यक गृह कार्य गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। अहिले सामाजिक सञ्जालमा कुनै कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै उनले संचार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबन्धबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्री परिषदमा ल्याउन भनेको स्रोतको दावी छ। टिकटक प्रतिबन्धले वाक् तथा अभिव्यक्ति स्वतन्त्रतामाथि संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 20 असोज 2081 का लागि तोकिएको छ। प्रमुख भन्सार नाका मानिने वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 12 अर्ब 16 करोड 32 लाख 58 हजार रुपियाँ राजस्व संकलन गरेको छ। साउनमा 16 अर्ब 86 करोड 87 लाख 40 हजार राजस्व संकलन गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर कार्यालयले लक्ष्यको 72.11% संकलन गरेको छ। भन्सार कार्यालयका सूचना अधिकारी रघुलाल कर्णले चालु आर्थिक वर्षको पहिलो महिनामा राजस्व संकलन उत्साहप्रद रहेको बताए। साउन खासै धेरै वैदेशिक व्यापार हुने महिना होइन। उनले भने, पहिलो महिनामै 12 अर्ब भन्दा बढी राजस्व संकलन हुनलाई उत्साहजनक मान्नुपर्छ। भन्सार विभागले गत आर्थिक वर्षको साउनमा वीरगञ्ज भन्सार कार्यालयलाई 15 अर्ब 62 करोड 37 लाख 72 हजार राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो। सोही आर्थिक वर्षमा लक्ष्यको 75.96% अर्थात् 11 अर्ब 86 करोड 84 लाख 47 हजार राजस्व संकलन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा वीरगञ्ज भन्सार हुँदै 46 अर्ब 59 करोड 26 लाख 96 हजार मूल्य पर्ने वस्तु तथा सामान आयात भएका छन्। यो परिणाम गत आर्थिक वर्षको पहिलो महिनाको तुलनामा 3.53%ले कम हो। आर्थिक वर्ष 2080-81 को साउनमा यो भन्सार कार्यालय हुँदै 48 अर्ब 29 करोड 60 लाख 16 हजार मूल्य पर्ने वस्तु तथा सामान आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना यो भन्सार कार्यालय हुँदै स्वदेशी वस्तु निर्यातको परिणाम भने बढेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 2 अर्ब 65 करोड 66 लाख 68 हजार मूल्य पर्ने स्वदेशी सामान निर्यात भएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनमा 2 अर्ब 47 करोड 91 लाख 67 हजार मूल्य पर्ने वस्तु तथा सामान निर्यात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा 7.16%ले निर्यात बढेको हो। आयातको हिस्सा 95% र निर्यातको हिस्सा 5% रहेको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ भने चाँदीको बढेको छ। अघिल्लो दिन प्रति तोला 300 रुपैयाँ बढेको सुनको भाव यस दिन प्रति तोला 100 रुपैयाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 1,52,200 रुपैयाँमा कारोबार भएको थियो। सोमबार छापावाला सुन प्रति तोला 1,52,300 रुपैयाँ कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने बढेको छ। सोमबार प्रति तोला 1810 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1820 रुपैयाँमा किनबेच भइरहेको थियो। सो यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँ बढेको छ। मंगलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2504 अमेरिकी डलरमा कारोबार भएको थियो।